प्रदेशको दोस्रो प्रादेशिक महाधिवेशनमा चाहिँ लिम्बू समुदायले चाहिँ च्याब्रुङ नाच नाचिरहनु भएको छ।
र झाँकीका साथीहरूलाई अब एकैछिन झाँकीलाई केही क्षण विश्राम लिइदिनु हुनको लागि म अनुरोध गर्दछु। हस्, धेरै धन्यवाद याक्थुङ चुम्लुङका कलाकार साथीहरूलाई। अब हामी कार्यक्रमलाई सुरुवात गर्न गइरहेका छौँ। हामीले 11 बजे भनेको कार्यक्रम झन्डै 2 घन्टा ढिलो भएको छ। यसमा आयोजक क्षमा माग्दै म नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजको यो ऐतिहासिक दोस्रो प्रादेशिक महाधिवेशनको उद्घाटन समारोहलाई सफल बनाउन आउनुहुने सम्पूर्ण महानुभावहरूलाई, प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अतिथिज्यूहरू र उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै म आजको कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्न चाहन्छु।
उही ढानिङ्गा न, औ मडु
समानुपातिक सुशासन र समृद्धिको लागि हाम्रो कलम भन्ने प्रदेश नम्बर 1 नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज प्रदेश नम्बर 1 को यो नारालाई उद्घोष गर्दै म नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज प्रदेश नम्बर 1 का अध्यक्ष श्री अर्जुन जमनेली राईज्यूलाई म यो आजको उद्घाटन समारोहको अध्यक्षताको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
उही ढानिङ्गा न, जतै उठ्छन्
नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज प्रदेश नम्बर 1 को दोस्रो ऐतिहासिक महाधिवेशनलाई, प्रादेशिक महाधिवेशनलाई भव्य रूपमा सम्पन्न गर्नका लागि हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका प्रदेश नम्बर 1 का आर्थिक मामिला तथा योजना मन्त्री आजका प्रमुख अतिथि माननीय इन्द्र आङ्बोज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घको यो प्रादेशिक महाधिवेशनलाई भव्य रूपमा सफल पार्नको लागि हाम्रो गौरवशाली सङ्गठन नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजका सङ्घीय अध्यक्ष दण्ड गुरुङज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिकै आसन ग्रहणका निमित्त म प्रदेश सांसद कृष्णमाया राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अतिथिको आसन ग्रहणका निमित्त म पथरी सनसरे नगरपालिकाका प्रमुख दिलीप कुमार राईज्यूलाई ड्यासमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरेर उर्लाबारी नगरपालिकाका प्रमुख खड्क थागोज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणका क्रममा पथरी सनसरे नगरपालिकाका उपप्रमुख यमुना विष्टज्यूलाई पनि म अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। हाम्रो गौरवशाली सङ्गठन नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजका वरिष्ठ उपाध्यक्ष, सङ्घीय वरिष्ठ उपाध्यक्ष गजुरधन राईज्यूलाई म अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजका सङ्घीय सचिव, सङ्गठन सचिव मिलन लिम्बुज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर फोनिजका सङ्घीय सचिव कमन देवानज्यूलाई म अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वरिष्ठ पत्रकार एवं सङ्घीय फोनिजका सङ्घीय सल्लाहकार सञ्जय सन्तोषी राई।